आज एउटा बुक सेट ल्याएको छु। यो बुक सेटलाई चाहिँ अनबक्सिङ गरौँ। यो कर्णाली लोक संस्कृति सम्बन्धीको यो बुक, यो आजभन्दा 50 वर्ष अगाडि विक्रम सम्वत 2027 सालतिर यो बुकले 2028 सालको चाहिँ मदन पुरस्कार पनि पाएको थियो। यो हिमाल किताबले सोसल साइन्स बाहा मार्फत कोअर्डिनेट गरेर यो प्रज्ञा प्रतिष्ठानबाट चाहिँ प्रिन्टिङ राइट्स लिएर दोस्रो संस्करणको रूपमा 50 वर्षपछि आएको बुक हो। र यो बुकमा पाँचवटा खण्डहरू छन्। यी खण्डको बारेमा कुरा गरौँ। यो अस्ति भर्खरै टिकाराम यात्रीले सत्यमोहनजोशी, जो अहिले 103 वर्ष पुगिसक्नुभयो, वाङ्मय शताब्दी पुरुष भनेर पनि चिन्छौँ, उहाँसँग सोध्दै गर्दा एउटा प्रश्न सोध्नु भएको थियो कि
तपाईलाई जिन्दगीमा गरेका कामहरूमध्ये सबभन्दा धेरै सन्तोष मिलेको, हुन त सबै काममा सन्तोष मिल्छ, तर
सन्तोषमा काममा त मेरो सबभन्दा त मैले गरेको त कर्णाली अञ्चल हो।
2028 सालको त्यो अध्ययन।
2027 सालमा पुगेँ, 28 सालमा काम सुरु गरेँ।
म जुम्लाको सिन्जामा गएर हाम्रो टिमले जे काम गरेर आएको थियो त्यो सम्भवतः नेपालमा अहिलेसम्म त्यो तरिकाको कहिले पनि हुन सकेको छैन, त्यसले आफूलाई सन्तुष्टि दिन्छ भन्नुभएको थियो। त्यसैले पनि झल्काउँछ कि यो कति महत्त्वपूर्ण दस्तावेजहरू, किताबहरू हुन् भनेर। यसको बारेमा कुरा गरौँ। पाँचवटा भोल्युममा पहिलो खण्ड चाहिँ इतिहास सम्बन्धी छ, जो सत्यमोहनजोशी आफैले लेख्नु भएको थियो। यसमा खस साम्राज्यको पालादेखिको इतिहासलाई केलाउने प्रयास गर्नुभएको छ। त्यस्तै दोस्रो खण्ड चाहिँ कर्णाली लोक संस्कृतिको यो भौगोलिक दृष्टिकोण भनेर स्थिर जङ्गबहादुर सिंह उहाँ बझाङको हुनुहुन्छ, त्यति बेला एकदमै युवा हुँदाखेरि जानुभएको अरे उहाँ यो अध्ययन टोलीमा सामेल भएर यसमा चाहिँ त्यो क्षेत्रको भौगोलिक अवस्थाहरूको बारेमा उहाँले अध्ययन गर्नुभएको छ। अनि अर्को किताब भनेको यो जनजीवन, त्यहाँको जनजीवनको बारेमा बिहारी कृष्ण श्रेष्ठले लेख्नु भएको छ। बिहारी कृष्ण श्रेष्ठ त्यति बेला त्यहाँ गएर त्यहाँको कुलोको, त्यहाँको सामूहिक परम्पराको बारेमा पनि अध्ययन गरिसकेपछि उहाँ आफै नेपाल सरकारको एउटा सिनियर कर्मचारी हुँदै जाँदाखेरि त्यहाँ सिकेको कुराले ल्याएर नेपालमा यो समूह, उपभोक्ता समूहहरू बनाएर कामहरू गर्ने परिपाटीको सिको त्यहाँबाट ल्याएर 2037 सालतिर लागू गरेको उहाँले बताउनु भन्नुहुन्छ। त्यस्तै गरी यो 40को दशकको सुरुवाततिर यो आमा समूह होस् या वन समूह, यिनीहरूको पनि अवधारणा यसैबाट आएको हो, यो कर्णाली क्षेत्रको जुम्लाको सामूहिक परिपाटीबाट आएको भनेर उहाँले भन्नुहुन्छ। यो जनजीवनको बारेमा भएको किताब। अर्को चाहिँ यो भाषा सम्बन्धीको किताब छ। यसमा चाहिँ चुडामणि बन्धुले यसमा काम गर्नुभएको छ। चुडामणि बन्धु यो अङ्ग्रेजी ग्रामरको बारेमा नेपालीहरूको माझमा एकदमै चिनिएको नाम पनि हो। त्यो किताबहरू पढ्नुहुन्थ्यो। अनि नेपाली भाषाको पनि छ, विशेष गरी यो खस भाषा, जुम्ली भाषा, जुम्लामा भएको भाषाको स्वरूप त्यो कसरी विकसित भएको छ, के छ भन्ने बारेमा चाहिँ यसमा निकै कुराहरू व्याख्या गरिएको छ। र अनि अन्तमा यो प्रदीप रिमाल, यो पाँचजनामध्ये उहाँ चाहिँ बितिसक्नुभयो। उहाँले यो साहित्य सङ्गीत कलाको बारेमा कुरा गर्नुभएको छ, त्यहाँका त्यति बेला प्रचलित कुराहरू। र यी पाँचवटा किताबले त्यो एउटा समय कालखण्डको चाहिँ निकै राम्रो दृष्टान्तहरू दिन्छ। त्यति बेलाको समयलाई, त्यति बेलाको त्यहाँको समाजलाई होमियोस्ट्याटिक लाइफको रूपमा चाहिँ व्याख्या गर्नुहुन्छ। त्यो भनेको यथास्थितिमा भएको समाज, र त्यो त्यति बेलाको परिवेश परिस्थितिले चाहिँ त्यो यथास्थिति छ, यथास्थितिमा भएको समाजकै रूपमा वर्णन गरेको छ। तर अब अहिले आएर धेरै कुराले कनेक्टेड भइसकेको, ट्रान्सफर्म भइसकेको समाज छ। अहिले आएर त्यति बेलाको समाज पढ्दाखेरि यसले छुट्टै महत्त्व दिन्छ होला, छुट्टै बुझाइदिन्छ होला। सो ह्याप्पी रिडिङ, धन्यवाद।